दर्शकवृन्द, नेपालको पहिलो हास्यव्यङ्ग्य रियालिटी सो कमेडी च्याम्पियनको भोलि ग्रान्ड फिनाली भइरहेको छ। काठमाडौँमा एउटा भव्य समारोहका बीच हुने ग्रान्ड फिनालीको लागि हजारौं प्रतिस्पर्धीलाई उछिन्दै तीनजना प्रतियोगी फाइनलमा प्रवेश गरेका छन्, जसमा रोल्पाका अर्ग्यानिक कमेडियन खड्गबहादुर पुन मगर खबपु, त्यसैगरी भोजपुरका कमेडियन दलेदाई अर्थात् सुमन कोइराला र त्यसैगरी लजिकल कमेडियन धादिङका हिमेश पन्त गरेर तीनजना फाइनलमा पुगेका छन्। Himesh Pant performance of the राउन्डबाट सिधै टप थ्रीको लागि छानिएका हुन् भने खड्गबहादुर पुन खबपु र त्यसैगरी सुमन कोइराला भने वाइल्ड कार्ड इन्ट्री मार्फत टप थ्रीमा प्रवेश गरेका हुन्। यी तीनैजना प्रतिस्पर्धी असाध्यै रुचाइएका छन्, तर यी तीनैजना मध्ये पनि कुनै एकजनालाई छान्नु पर्दाखेरि पछिल्लो समय खड्गबहादुर पुन खबपुको पक्षमा भने सामाजिक सञ्जालदेखि लिएर अन्य विभिन्न माध्यमबाट बढी चर्चा भइरहेको छ। केही दिन अगाडि अर्थात् 10 मार्चका दिन कमेडी च्याम्पियनको अफिसियल युट्युब च्यानल कमेडी च्याम्पियनमा अपलोड गरिएको जोर्नी अफ टप 3 कमेडी च्याम्पियनमा अपलोड गरिएको भिडियो अहिलेसम्म युट्युबको 20 नम्बर ट्रेन्डिङमा छ, जसमा 2986 कमेन्ट आएका छन्। यी कमेन्टमध्ये करिबन 2500 कमेन्ट अर्थात् 90% कमेन्ट खबपु अर्थात् खड्गबहादुर पुन मगरको पक्षमा आएका छन्। खबपुको भिडियो प्रसारण भएपछि थुप्रै दर्शकहरूले खबपुलाई सहानुभूति दिएका छन्। उसो त खबपु अर्ग्यानिक कमेडियनको रूपमा उत्कृष्ट आफ्नो प्रस्तुति दिँदै कमेडी च्याम्पियनको टप 3 सम्म पनि पुगेका हुन्। बुवाले असाध्यै दुःख दिएर आमाले बडो मेहनतका साथमा धेरै सङ्घर्ष गरेर हुर्काएका खड्गबहादुर पुन मगर जब भिडियो सुटिङका लागि कमेडी च्याम्पियनको टिम रोल्पा पुगेको थियो, त्यतिबेला दुवैजना आमा र छोरा भावुक बनेका थिए। यही दृश्य हेर्न लायक दृश्य थियो र थुप्रै नेपाली दर्शकहरूका आँखा रसाएका थिए। सशस्त्र द्वन्द्वको बेलामा अत्याधिक रूपमा पीडित क्षेत्रको रूपमा रहेको रोल्पा जिल्लाबाट हुर्किएका खड्गबहादुर पुन खबपु आफ्नो जीवनका वास्तविक कथाहरू बढी प्रस्तुत गर्ने गर्दछन्। उनी कमेडी च्याम्पियनको यात्रामा रहिरहँदा बढीभन्दा बढी उनले आफ्नै कथाहरू, आफ्नै व्यथाहरू पोखेका छन् र यही कारणले गर्दाखेरि हरेक दर्शकलाई आफ्नो कथा जस्तै गरेर भिजाउन सक्ने खुबी उनमा भएकै कारणले गर्दा पछिल्लो समय आम दर्शकहरूको मनमुटमा बस्न सफल भएका छन् खबपु। आज हामी खबपुको पक्षमा आएका यी केही प्रतिनिधि कमेन्टहरू तपाईहरूलाई सुनाउनेछौँ। अब क्रममा कमेडी च्याम्पियनको यो युट्युब च्यानलको मुनितिर कमेन्टमा आएका 2986 कमेन्टमध्ये 2500 कमेन्ट खबपुको पक्षमा आएका छन्। यहीमा केही प्रतिनिधि कमेन्टहरू तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ। खबपुलाई सहानुभूति जनाउँदै सेवा सेवारो टिभी नाम गरेको आइडीबाट आमाको भाषा नबुझेला तर आमाको दुःख र आमाको माया कसरी महसुस गर्न सकिन्न र खबपुको आमाले रुवाउनु भयो भनेर कमेन्ट गरिएको छ। त्यसैगरी कृपेश खतिवडाले कमेन्ट गर्नुभएको छ, नेतालाई भोट दिने यी हात आज खबपुलाई भोट दिँदा साँच्चै नै गर्व महसुस भइरहेको छ। त्यसैगरी कृष्ण खड्काले लेख्नु भएको छ, खबपुको आमालाई देख्दा ककसलाई आफ्नो आमाको सम्झना आयो। त्यसैगरी दीपक प्रतिमाले लेख्नु भएको छ, कमेडी च्याम्पियन खबपु हुनुपर्छ, सबैले भोट गर्नुहोला। त्यसैगरी अर्को सौगात च्यानल गरेको आइडीबाट कमेन्ट गरिएको छ, ढिलो चाँडो मात्रै हो, एक दिन सबको पालो आउँछ, जसरी जिन्दगीको सफरमा उकालो पछि ओह्रालो आउँछ, जसको कोही हुँदैन उसको भगवान हुन्छ भन्छन्, यही हो, भोट फर खबपु लेख्नु भएको छ। त्यसैगरी माधव आचार्यले लेख्नुभएको छ, भात होस् त मार्सी चामलको जस्तो, कमेडी होस् त खबपुको जस्तो, सङ्घर्ष होस् त उनको आमा जस्तो, मेहनत होस् त खबपुको जस्तो। बुद्धराज लिम्बूले लेख्नु भएको छ, आँसु नै आयो यार खबपुको अन्तर्वार्ता र अन्तर्वार्ताले, भोट गरौँ है लेख्नु भएको छ। त्यसैगरी अजय तामाङले लेख्नु भएको छ, खबपुको चाहिँ साह्रै मार्मिक मन छुने छ, आँसु थाम्न सकिएन, भोट पनि गर्दैछु अहिलेसम्म। त्यसैगरी हाम्रो नेपाल राम्रो नेपालबाट कमेन्ट आएको छ, हामीले त खबपुलाई नछुटाई भोट गर्दै आइरहेका छौँ, हजुरहरूले कसलाई भोट गर्दै हुनुहुन्छ नि भनेर लेखिएको छ। त्यसैगरी एन्जल लिम्बाङले लेखिएको छ, अरू त त्यस्तै हो, खबपुको कथाले कसम रुवायो, खबपुको सपोर्टरहरूले लाइक ठोकौँ अनि भोट गर्न नबिर्सौँ है भन्नुभएको छ। खबपु भनेर सपोर्ट मात्र होइन कि खबपु विजय हुनलाई धेरैभन्दा धेरै भोटको आवश्यक पर्ने हुन्छ, सो सबैले सपोर्टको साथमा भोट धेरैभन्दा धेरै गरिदिनु होला भनेर बाबा छोरी नामक आइडीबाट कमेन्ट गरिएको छ। त्यसैगरी फ्यान्टास्टिक फ्यान्टासीबाट कमेन्ट गरिएको छ, आफ्नो वास्तविकता नै कन्टेन्ट गरायो, महान कलाकार हो तिमी दाई खबपु लेखिएको छ। त्यसैगरी विष्ट उमेश गरेको आइडीबाट कमेन्ट गरिएको छ, अग्रिम शुभकामना भाइ खडक बहादुर पुन मगर, हामी सबै नेपाली तिम्रो साथमा छौँ लेखिएको छ। त्यसैगरी नारायण जीसी नाम गरेको आइडीबाट कमेन्ट गरिएको छ, खबपुको आमाले गर्नुभएको सङ्घर्षले कुरा नबुझिनी साह्रै भावुक बनायो, आमा भगवान जननी भाग्य भविष्य हुन् भनेको यही हो उदाहरण। त्यसैगरी एबी ब्लेस भन्ने आइडीबाट कमेन्ट गरिएको छ, सबै कमेडियनलाई सम्मान, फ्यान हिमेशको भए पनि भिडियो हेर्दा खबपुलाई भोट हाल्न। त्यसैगरी कबिरा मगरले लेख्नुभएको छ, होइन खबपुको दुःखलाई मात्र हेरेर भोट गरेका भन्नेहरूले खबपुले हँसाएको हरेक एपिसोड हेरेका छैनन् कि क्या हो? नहसाई कुनै टप थ्रीमा पुगे होला नि त। खबपुभित्र नै हँसाउने कला छ, उनीभित्र पनि आफ्नोपन छ, जुन जजहरूको मन मात्रै होइन जनताको मन पनि जितेका थिए र टप थ्रीभित्र पर्न सफल भएका छन्। के गरिबी हुँ र गरिबीबाट आएका हुन् या गरिबलाई जिताउन खोजेको भन्नेहरू कुन प्रसङ्गबाट कुरा केलाउँदैछन्, मैले नबुझेको कुरो भनेर लेख्नुभएको छ। त्यसैगरी जीत छेत्रीले लेख्नुभएको छ, खबपुले जित्नै पर्छ भन्नेहरूले हाजिरी लाउनु पर्यो है, प्लिज कमेन्ट भनेर लेख्नुभएको छ। त्यसैगरी फ्रिडम हियर्ट भन्ने लेख्नुभएको छ, खबपुलाई जिताउनै पर्छ भन्ने जति हाजिर गरौँ। प्रेम अन्जानले लेख्नुभएको छ, तिनैजनाको प्रस्तुति राम्रो छ, मलाई सबैभन्दा बेस्ट कमेडी हिमेश पन्तको लाग्छ, मेरो भोट हिमेश र खबपुलाई विजेताका लागि अग्रिम शुभकामना दुवैजनालाई लेख्नुभएको छ। त्यसैगरी उपासना अफिसियलबाट लेखिएको छ, no word only vote for Khabapu आमा लेख्नुभएको छ। त्यसैगरी A to Z Nepal नामक आइडीबाट कमेन्ट गरिएको छ, विजय तिनैजनालाई गराउन मन थियो तर खबपुको साह्रै दुःख लाग्दो लाग्यो, आँसु आयो अनि आमालाई भोट खबपुलाई भनेर लेख्नुभएको छ। त्यसैगरी नरेन्द्र थापाले खबपुको कहानी सुन्दा आँखाभरि आँसु पो झर्यो, अग्रिम शुभकामना लेख्नुभएको छ। हियट बियटले लेख्नुभएको छ, आफू रोएर अरूलाई हँसाउने खबपु तिमी महान कलाकार हो, तिम्रो जय होस् भाइ भनेर लेख्नुभएको छ। त्यसैगरी रोयल दीप रोयल रोल्पा नाम गरिएको आइडीबाट कमेन्ट गरिएको छ, खबपुलाई जिताउन आफ्नो ठाउँबाट सबैजना सहयोग गरौँ, निकै मूल्यवान छ खबपुको प्रतिभा, खबपुलाई भोट गरौँ है लेख्नु भएको छ। त्यसैगरी ज्ञानु श्रेष्ठ नामक आइडीबाट कमेन्ट गरिएको छ, खबपुको ममले बोल्नु भएको भाषा त बुझिन तर एकदम मन रोयो, आँसु रसायो आँखाबाट, बेस्ट अफ लक दाजु, हामी सपोर्टमा छौँ। त्यसैगरी सुभाष अधिकारी लेख्नु भएको छ, I am the fan of Suman but खबपुले जित्नै पर्छ जित्नै पर्छ लेख्नु भएको छ। त्यसैगरी हिरा फुयालले लेख्नु भएको छ, आँसु थाम्न सकिन्न, खबपुको यथार्थ कहानीले सहानुभूतिको भोट खबपुलाई दिने निर्णय गरे, आमाले र तिमीले गरेको सङ्घर्षले अवश्य पनि सार्थकता पाउनेछ। बाबु काजी खड्काले लेख्नुभएको छ, मन त हिमेश पन्त पर्थ्यो तर खबपुको भिडियोले आँसु थाम्न सकिएन। त्यसैगरी आदित्य साउदले कमेन्ट गर्नुभएको छ, प्लिज भोट फर खबपु, आमाको मुखमा खुसी देख्न पाऊँ। त्यसैगरी आयुष्मा उपाध्यायले लेख्नुभएको छ, आँखाबाट आँसु नै आयो, खबपुलाई जिताउनुपर्छ। त्यसैगरी बेबी लर्न नाम गरेको आइडीबाट कमेन्ट गरिएको छ, म समर्थन चाहिँ सुमन कोइरालाको गर्छु तर भोट चाहिँ खबपुलाई नै दिन्छु। त्यसैगरी हाम्रो स्टुडियोबाट खबपुलाई जिताउँ भनेर कमेन्ट गरिएको छ। र त्यसैगरी वीरबहादुर नाम गरेको आइडीबाट कमेन्ट गरिएको छ, हुन त टप 3मा पर्नु भएको सबैजना नै उत्तिकै उत्कृष्ट छन्, ट्यालेन्ट छन्, तर मेरो भोट चाहिँ खबपु चञ्चललाई हुन्छ, दुम्सीलाई हुन्छ, जितको शुभकामना भनेर लेखिएको छ। त्यसैगरी ब्लेज नेपालबाट कमेन्ट गरिएको छ, खबपुको कथाले आँखै नै रसायो, शुभकामना छ। त्यसैगरी विष्णु घिमिरेले कमेन्ट गर्नुभएको छ, सबैजना बराबर छन् तर देशको हालत नि हेरेर भोट गरौँ, धनीलाई धनी नबनाऊ, गरिबलाई धनी बनाऊ, भोट खबपुलाई गर्नै पर्छ भनेर लेख्नु भएको छ। त्यसैगरी सुमन योङ्गङले लेख्नुभएको छ, खबपुलाई जितको शुभकामना। त्यसैगरी शिव मुखियाले लेख्नुभएको छ, आँसु नै आयो यार, खबपु दाईलाई भोट गरौँ है लेख्नु भएको छ। त्यसैगरी अनक एचके नामक युट्युब च्यानलबाट कमेन्ट गरिएको छ, खबपुको आमालाई गर्वका साथ सम्मान छ, जसले आफ्नो भाषालाई जीवनसँग जोगाएर राख्नु भएको छ। दुःख छँदैछ तर भाषाप्रति सबैले सम्मान गर्नुपर्छ, खबपुलाई सफलताको शुभकामना भनेर लेख्नु भएको छ। मिसम लिम्बुले लेख्नु भएको छ, कुनै पनि रियालिटी सोमा भोट नगर्ने मान्छे म आज खबपुलाई भोट गरिरहेको छु दुईटा आइडीबाट भनेर लेख्नु भएको छ। त्यसैगरी तम्मन गिरी ज्याक्सनले लेख्नु भएको छ, त्यो मानव के मानव जो खबपुको दर्दनाक जीवन कहानी सुनेर आँखा रसाउँदैन मान्दैन, कमेडी च्याम्पियन हेरेर मजा मात्रै लिन्थे तर आज बाध्य भएर भोट गर्दैछु खबपुलाई भनेर लेख्नु भएको छ। खबपुको जीवन कथाले साँच्चै मेरो आँसु रोक्न सकेन, बालापनको याद आयो, भावुक भए, सायद गाउँलेको छोरो भएर होला म भनेर सिद्ध बाबा अनलाइन टिभीले कमेन्ट गरेको छ। दर्शकबिन, कमेडी च्याम्पियनको अफिसियल युट्युब च्यानलमा आएका कमेन्टहरूमध्ये जो 2986 कमेन्ट थिए, यसमा धेरै कमेन्टहरू खबपुको पक्षमा आएका छन्। यसमध्ये केही प्रतिनिधिमूलक कमेन्ट मात्रै हामीले वाचन गर्न भ्यायौँ। कमेन्टहरू धेरै छन्, त्यस कारणले गर्दाखेरि सबै कमेन्टहरूलाई पढ्न सकिँदैन। जति पनि कमेन्ट पढ्यौँ यी प्रतिनिधिमूलक कमेन्टको रूपमा तपाईँले लिइदिनु होला भन्दै कमेडी च्याम्पियनको फाइनलमा पुगेका तिनैजना प्रतिस्पर्धी आफैमा ट्यालेन्ट छन्। ट्यालेन्ट नभएर टप थ्रीमा कोही पनि पुग्न सक्दैन। त्यस कारणले तिनैजनालाई हाम्रो तर्फबाट सम्मान छ। तर खबपुको कथा, खबपुको व्यथा जो रोल्पाको विकट ठाउँबाट हुर्किएर आज नेपालको नम्बर 1 हाँस्य रियालिटी सो कमेडी च्याम्पियनमा पुग्न सफल भएका छन्। हाम्रो तर्फबाट पनि खबपुलाई हार्दिक शुभकामना दिन चाहन्छु र भोलि बधाईको यसरी नै एउटा समाचार बनाउन पाइयोस्। हाम्रो तर्फबाट खड्गबहादुर पुन मगर खबपु चञ्चल दुम्सीलाई हार्दिक शुभकामना छ। दर्शकबिन, तपाईँ पनि खड्गबहादुर पुन अर्थात् खबपुको शुभचिन्तक हुनुहुन्छ भने यो भिडियोलाई बढीभन्दा बढी लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र यो खबपुको पक्षमा सकारात्मक ऊर्जावान कमेन्ट गरिदिनुहोला भन्दै अन्त्यमा हाम्रो च्यानलसँग पनि जोडिएर सब्सक्राइब गरेर हामीसँग सधैँका लागि जोडिदिनु होला भन्न चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ यहाँहरू सम्पूर्णलाई अहिलेसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा।